दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी। अहिले म दैलेख जिल्लाको दुल्लु नगरपालिका वडा नम्बर 1 मा छु। केही महिना अगाडि दैलेख जिल्ला दुल्लु नगरपालिका वडा नम्बर 1 मा धने कामीको घरमा आगलागी हुँदा उहाँको शरीर जलेर एकदमै नष्ट भएको थियो। उहाँलाई उपचारको लागि ४-५ लाख पैसा लाग्ने भएको कारणले गर्दा हामीहरूले सामाजिक सञ्जालमा सहयोगहरूको अपेक्षा राखेका थियौँ र आज सहयोगहरूले गर्दा उहाँको उपचार भयो। सामाजिक सञ्जालदेखि सहयोगहरू २,९२,१४० रुपियाँ उठेको छ। २,९२,१४० रुपियाँ देश विदेशबाट सहयोगहरू उठेको छ र सहयोग गर्ने सम्पूर्ण महानुभाव दर्शक श्रोताहरू, आफन्तहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै फेरि पनि म नमन व्यक्त गर्दछु। तपाईहरूले गर्नुभएको सहयोगले आज उहाँको उपचार भएको छ र उहाँको पहिलाको भन्दा अवस्था एकदमै ठिक भएको छ। तपाईहरूलाई धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छौँ। र २,९२,१४० रुपियाँ देश विदेशबाट सहयोगहरू उठेको थियो भने उहाँको उपचारको लागि खर्च ४,४२,९०५ रुपियाँ काठमाडौँ टिचिङ हस्पिटलबाट खर्च आएको छ। २,९२,१४० रुपियाँ सहयोगहरू उठेको थियो भने ४,४२,९०५ रुपियाँ खर्च आएको छ। र त्यसमा काठमाडौँ टिचिङ अस्पताल बीबीएस नेपालदेखि, बीबीएस नेपाल एउटा संस्था छ हाम्रो, र यो संस्थाले २,५७,६८० रुपियाँ बीबीएस संस्थाले सहयोग गरेको थियो भने र त्यस्तै हाम्रो धने कामीको उठेको सहयोगबाट खर्च १,८५,२२५ रुपियाँ खर्च भएको थियो। दर्शकवृन्द देख्न सक्नुहुन्छ २,५७,६८० रुपियाँ बीबीएस नेपाल एउटा संस्था छ, ऊ संस्थाले बिहोरेको थियो भने र त्यसै गरी आफ्नो यो उठेको पैसाबाट खर्च जस्तै २,९२,१४० रुपियाँ जो सहयोगहरू उठेको थियो र यो सहयोगबाट हाम्रो खर्च १,८५,२२५ रुपियाँ आएको छ। दर्शकवृन्द, यो आजको भिडियोमा म तपाईहरूलाई यो खर्च कति भयो र यो सहयोगहरू कति उठेको थियो भनेर यो भिडियोमा मैले तपाईहरूलाई जानकारी गराएको छु। र खर्च टोटल १,८५,२२५ आफ्नो व्यक्तिगत जो धने कामी बचाउ अभियानबाट लागेको थियो भने २,५७,६८० रुपियाँ बीबीएस नेपाल संस्थादेखि उपचार गरिदिनु भएको थियो। बीबीएस नेपाल संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी र यति ठुलो सहयोगहरू गरिदिनु भएको थियो बीबीएस नेपालदेखि। र त्यसै गरी आफ्नो घरदेखि व्यक्तिगत खर्च १,८५,२२५ रुपियाँ खर्च आएको थियो भने र देश विदेशबाट टोटल्ली सहयोगहरू १००, ५०, १०००, ५००, २०००, १०,००० सम्म पनि ११,१११ रुपियाँ सहयोग पनि धने कामी बचाउको लागि उठेको थियो र समथिङ २00-३०० जनाहरूले सहयोग गर्नुभएको थियो। देश तथा विदेशबाट यति ठुलो रकमहरू आएको थियो। त्यो रकमको लिस्ट यो भिडियोको म तपाईहरूले जति पनि सहयोग गर्नुभएको छ र त्यो सहयोगदाताहरूको नाम म यो भिडियोमै राखिदिनेछु। र आज हामीले यो खर्च र सहयोगहरू कति उठ्यो र खर्चहरू कति भयो भन्ने विषयको लागि यो भिडियो थियो। यो भिडियोलाई अब तपाईहरूले थाहा पाइसक्नु भएको छ। यो खर्च हाम्रो यति भएको छ, २ लाख खर्च जम्मा जम्मी गरेर ४,४२,९०५ रुपियाँ अझसम्म खर्च भइसकेको छ भने अझै पनि उपचार भइरहेको छ। अहिले हाम्रो दैलेख जिल्ला आफ्नो घरमा नै उपचार भइरहेको छ। नर्मल्ली ड्रेसिङ गर्ने दबाईहरू, मेडिसिनहरू भयो, अनि त्यस्तै ड्रेसिङ गर्ने मेडिसिनहरू, अनि त्यस्तै घरमा नै भइरहेको छ उपचार। र पछिको घरमा नर्मल्ली डाक्टरहरूले उपचार गरिराख्नु भएको छ। र उहाँलाई फेरि ६ महिनापछि काठमाडौँ टिचिङ अस्पतालमा फेरि बोलाउनु भएको छ। ६ महिनापछि फेरि उहाँलाई काठमाडौँ लग्नुपर्नेछ र महिनासम्म हेरौँ उहाँको घाउहरू कतिको सन्चो हुन्छ। प्राय पहिलाको जस्तै त सन्चो भएको छैन, तर त्यहाँसम्म ६ महिनापछि कस्तो हुन्छ र सायद ठिक भइहोला भन्न चाहन्छु। उहाँलाई उपचारको लागि दैलेखबाट 2081 10 महिना 21 गते काठमाडौँ टिचिङ हस्पिटलमा लगेको थियो भने उपचारको लागि समथिङ उहाँलाई 52 दिन हस्पिटलमा राखेर रिफर गरिएको थियो। 52 दिन उहाँ काठमाडौँ टिचिङ हस्पिटलमा बस्नुभयो र उहाँको उपचार समथिङ क्लियरली त भएको छैन र उपचार भइसके हस्पिटलदेखि डिस्चार्ज गरे अनुसार उहाँलाई अहिले दैलेखमा ल्याएको छ। यो जानकारी म यहीँदेखि नै तपाईहरूलाई भन्न चाहन्छु। र त्यसै गरी हाम्रो देश विदेशबाट उठेको सहयोगहरू २,९२,१४० रुपियाँ सहयोग उठेको थियो भने र खर्च ४,४२,९०५ रुपियाँ खर्च भएको थियो भने बचेको पैसा जो हाम्रो २,९२,१४० रुपियाँ सहयोगहरू उठेको थियो र त्यस्तै गरी हाम्रो व्यक्तिगत खर्च भनेको १,८५,२२५ रुपियाँ खर्च भएको थियो भने र बाँकी बचेको १,२६,१०० रुपियाँ हामीले आशा कामीको खातामा यो पैसा ट्रान्सफर गरिदिएको छौँ। र आजको भिडियो खर्च कति भयो र हाम्रो सहयोगहरू कति उठेको थियो र बाँकी रहेको पैसा हाम्रो आशा कामीको खातामा हामीले त्यो बचेको पैसा जति पनि छ दैलेख जिल्ला दुल्लु नगरपालिका वडा नम्बर १ वडा कार्यालय वडा नम्बर १ का वडा अध्यक्ष तर्कबहादुर खड्कालाई साँची राखेर हामीले बाँकी जो रहेको पैसा १,२६,००० हामीले उहाँको खातामा ट्रान्सफर गरेको छौँ। र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला र तपाईहरूको मनमा लागेको केही कुराहरू छ भने त्यो पनि तपाईहरूले यो भिडियोमै भन्नुहोला चाहन्छु र सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई अझै पनि म धन्यवाद दिन चाहन्छु। उहाँलाई 52 दिनपछि घरमा ल्याएको थियो र यो भिडियो सबै नेपालीहरूको माझमा पुर्याउनु होला र तपाईहरूले गर्नुभएको सहयोगले गर्दा आज धने कामी बचाउ अभियान आज उहाँको उपचार भएको छ। Thank you very so much, all the best. यो भिडियोलाई देश तथा विदेशमा सेयर गरिदिनु होला। तपाईँको मनमा लागेको जिज्ञासाहरू र मेरो काम कस्तो लाग्यो र मेरो यो पत्रकारिताको सुरुवात गर्दै गर्दाखेरि तपाईहरूले धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ, धेरैभन्दा धेरै माया गर्नुभएको छ। यति छोटो समयमै तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको भिडियो यति नै थियो। तपाईहरूलाई आजको भिडियोमा खर्च अनि सहयोगहरू उठेको म आज सुनाएको थिएँ। हस्त नमस्कार।